जबसम्म यहाँको बुद्धिजीवीहरू, वैज्ञानिकहरू, व्यवसायीहरू आफ्नै योजनामा देशको अर्थ सम्बन्ध विकास गर्नेतिर सफल हुँदैनन्, त्यसपछि हामी बाध्य भएर पनि अन्तर्राष्ट्रिय सम्बन्धमा जानुपर्छ र विज्ञ सबै विशेषताहरू बाहिरबाट ल्याउनु पर्यो भने नेपालको स्रोत साधन हाम्रो हातमा रहँदैन, त्यो बाहिरतिर निस्किन्छ भन्नुहोस् न। अहिले नेपालमा भएको कुरा त्यही हो। एउटा हाई एक्सटेन्सन लाइन गर्नको लागि हामी मारामार छ अहिले भन्नुहोस् न। एमसिसीको अगाडि मान्छेहरू अहिले कान समातेर उठबस गरिरहेका छन् होइन। एमसिसी यस्तो राजा जस्तो महाराजा जस्तो भएर आइरहेछ कि भन्यो भने संसदले पनि कानुन बनाइदिनु पर्ने क्या त्यसलाई। नेपाली जनताको बारेमा कानुन बनाएको खै होइन। अहिले पनि यहाँ तपाईँले सुनिराख्नु भएको छ, गएको वर्षे अधिवेशनमा एउटा मात्रै कानुन बन्यो, हिउँदे अधिवेशनमा जम्मा दुईवटा कानुन बन्यो। सरकार र संसदको काम भनेको जम्मै झगडा मात्रै छ। तर उताबाट अमेरिकाले डिक्टेट गर्यो भने होइन रात दिन लागेर पनि एमसिसीको कानुन बनाउँछन् कि यिनीहरू। भनेपछि यो जो खालको परिस्थिति छ नेपालमा हेर्नुहोस्, यो धेरै नै गम्भीर खालको हो क्या यो होइन। त उनीहरूको लागि कानुन बनाइदिनु पऱ्यो भने अब उसले एमसिएले अहिले चाहिँ नेपालको सर्वोच्चलाई जवाफ दियो कि हामी चाहिँ के हौँ भन्दाखेरि नेपाल सरकारको मातहतमा होइनौँ, हामी चाहिँ अमेरिकालाई दिन्छौँ, दिए पनि जवाब, नेपालमा दिँदैनौँ भनेर गर्दाखेरि नि यहाँका लाचार होइन मान्छेहरू, दलालहरू, जुठो पुरो खाने मान्छेहरू चाहिँ होइन निरीह जस्तो देखिन्छन्। कोही बोल्दैन कि, न बुद्धिजीवी बोल्छ, न नेता बोल्छ, न तपाईँको उद्योग व्यवसायी बोल्छ। यस्ता कायर मान्छेहरूले देश बनाउँछन् त। अर्काको पुँजीमा चाहिँ रियाल गाडेर मात्रै हिँड्ने मान्छेहरूले कसरी बनाउँछ देश भन्नुहोस् न। यो दृष्टिकोणको कुरा हो यो भन्नुहोस् न। उनी अहिले तपाईँको एमसिसीले होइन एउटा हाई एक्सटेन्सन लाइन 400 केबी बनाइदिएर मात्रै नेपालको बिजुली भारत जाने हो। त्यो नेपाल सरकारले चाह्यो भनेपछि बनाउन सक्दैन त्यो कुरा भन्नुहोस् त। एउटा प्रोजेक्ट डेभलप गर्ने बारेमा खोइ दृष्टिकोण, त्यो त जनतासँग जोडिएको दृष्टिकोणको कुरा हो क्या यो। अनि भोलि बिहान एमसिसीको नामबाट यहाँ एसपिपी अनि आइपिएस आउँदैछ त, आइराखेको छ नि त। सैन्य गठबन्धनमा नेपाललाई जबरजस्ती तान्ने खेल चलिरहेको छ। त्यो भयो भने त्यो हाई एक्सटेन्सन लाइनको के अर्थ छ? नेपालको अर्थतन्त्रमा पुरै कब्जा गर्ने स्थिति आएर सेनाका ब्यारेकहरू खुल्न थाल्यो भने तपाईँ जतिसुकै स्रोत साधन सम्पन्न देश भए पनि के औचित्य छ त्यसको? त्यसैले हामी के देख्छौँ भने एउटा दृष्टिकोणको कुरा हो यो होइन, आर्थिक दृष्टिकोण कसरी बन्छ पुँजी, कसरी विकास हुन्छ। त्यसैले अहिले हामी सुन्छौँ कि युरोप किन वारमा गइरहेको छ, अमेरिका किन युद्धमा गइरहेछ? त्यो युद्धले कसैलाई फाइदा छैन नि। तर तेस्रो विश्वयुद्धको चर्चा छ र रुस पनि पछाडि नहट्ने, रुस हट्दैन नै, किनकि रुसलाई जसरी पनि छिन्न भिन्न पार्ने प्रोजेक्टहरू अगाडि सारेपछि यो त हुनु नै थियो। किन अमेरिकाले जबरजस्ती अहिले हतियारहरू बेचिरहेको छ? बिलियन बिलियन डलरको हतियारहरू युक्रेनलाई भिडाइदिने होइन, बिलियन बिलियन डलर तपाईँको अस्ति भर्खर सुनिँदै थियो, इजरायलले बिलियन बिलियन डलर तपाईँको त दसौँ बिलियनको डलर हतियार किनिराखेको छ होइन। के फाइदा छ त्यसले? एउटा निहत्त प्यालेस्टाइनी जनतामाथि जति ठुला बम हाने पनि के अर्थ छ? इरानमा त हान्न सकेन त इजरायलले, किन नहाने? हान्नु पर्थ्यो नि त इरानमा भन्नुहोस् त। के गरेको यो भन्दाखेरि जनतामाथि वार गर्ने के होइन, श्रमिकहरूमाथि युद्ध चलाउने, आतङ्क मचाउने के, जो खालको स्थिति देखिन्छ त्यो भनेको आर्थिक क्राइसिस हो। अमेरिका बिस्तारै आर्थिक सङ्कटमा जाँदैछ यसले त्यो देखाउँछ होइन। उसँग पैसा त छ तर तपाईँको अझै कब्जा गर्न चाहन्छ भन्ने देखिन्छ नि, त्यो एउटा दृष्टिकोण हो यो। त्यसैले निजी स्वामित्वको यो क्राइसिस हो यो। म के भन्छु भने यहाँ हामी छलफल गर्ने निजी स्वामित्वले लिएको एकलौटी निजी अस्ति यहाँ पनि भन्यो राज्यले हामी पनि लगानी गर्छौँ र हामी सहित हो भन्ने पनि आँट गर्दैन कि निजीले लिनुपर्छ त्यो ठिक छ, तर निजीको कति हो? हुँदा हुँदा एकजना राजनीतिज्ञले त केसम्म तर्क गरे पनि सुन्ने भन्दाखेरि सबै देशै तपाईँको निजी क्षेत्रलाई जिम्मा दिए हुन्छ भन्ने टाइपको कि एउटा म्यानेजरको रूपमा राज्य बसे हुन्छ अरू सब त्यो हो नै। अब्जेक्टिभली त मार्क्सको भाषामा हेर्नुभयो भने होइन त्यो त छ नै। निजीलाई राज्य सत्तामा निजी स्वामित्वको अन्त्य त समाजवादले होइन पुँजीवादले गरिरहेको छ कि। जनताको स्वामित्व खै, हरेक नागरिकको स्वामित्व हुनु पऱ्यो नि त राज्यमा। निजी भने के हो? केही तपाईँको अरबपति र खरबपतिहरूले मात्रै देश चलाउने हो भने हो कि निजी भने त हरेक नागरिक बराबर होला त। विनोद चौधरीको निजित्व र एउटा मजदुरको निजित्व बराबर हो नि हाम्रो दृष्टिकोणमा त हुनु पऱ्यो नि। उनले तपाईँको मेहनत गर्ला यताउता अरू गर्ला त्यो ठिक छ नि, खै त निजित्व खै त? राज्यमा निजीकरणको अर्थ निजित्वलाई अन्त्य गर्नु पनि हो, निजी स्वत्वलाई अन्त्य गरिदिनु हो कि। र अरू सबै चाहिँ निरीह प्राणी हुन्, केवल खरबपति र अरबपतिहरू मात्रै निजीको चाहिँ प्रतिनिधि हुन् भन्ने जो बनाइँदैछ यो व्याख्याले के गर्छ त भन्दाखेरि अर्थतन्त्रलाई ध्वस्त पार्छ, उत्पादन गर्दैन। त्यसैले हामीले यो सबै हेऱ्यौँ, तर यतापट्टि समाजवादीमा पनि समस्या त आइसक्यो। समस्या के आयो भन्दाखेरि सोभियत सङ्घ टिक्न सकेन नि त। सामूहिक भन्दा भन्दा पनि त्यसले केही मान्छेलाई अरबपति नै बनायो भित्रभित्रै, एकदमै केही मान्छेलाई माथि लगेर सुविधा भोगी बनाइदियो, केही जनताहरू चाहिँ पार्टीभित्रै देखा पऱ्यो कि त्यो कम्युनिस्ट पार्टीभित्रै देखा पऱ्यो, समाजमा देखा पऱ्यो र त्यो पूर्वी युरोपमा पनि त्यहीलाई फलो गरे उनीहरूले, त्यो देखा पऱ्यो र त्यो चाहिँ जनताले मानेनन्, त्यस कारण त्यो ढल्यो। अब ढाल्नेमा कम्युनिस्टहरूको लजिक हेर्दाखेरि त्यो अरूले ढालिदिए, संशोधनवाद ढल्यो, पुँजीवाद ढल्यो भन्ने पनि छ, तर हाम्रो पार्टी त्यसलाई पुरै उल्टाइदिएको छ। त्यो आत्मरति गर्ने विषय हो। त्यो ढलेको त कम्युनिस्टहरूकै सत्ता ढले हो नि, के को पुँजीवाद ढल्ने? हाम्रा पुराना पुराना नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि कहाँ सोभियत सङ्घमा चाहिँ पुँजीवाद के अरे समाजवाद ढल्या हो, पुँजीवाद ढल्या भन्नुहुन्छ कि। यसलाई म के भन्छु भने यो आत्मरति गर्ने तर्क हो यो, भन्नुहोस्। गल्ती स्वीकार गर्न नमान्ने कि आफ्ना कमजोरीहरू कहाँ छन् भन्ने कुरा समीक्षा गर्न तयार नहुने, यो प्रवृत्तिले त त्यो त्यहाँभित्र कुनै न कुनै ढङ्गले विगतकै समाजका चाहिँ अवशेषहरू देख्न सकिन्छ त्यो खालको सोचाइमा भन्नुहोस् न। त्यसले रूपान्तरण गर्दैन मान्छेलाई। कहाँ कमजोरी भयो र समाज कहाँनिर छुट्यो, हामी कहाँनिर छुट्यौँ, या हाम्रो र समाजको बिचमा कहाँ अन्तर्विरोध भयो, हामीले समाजकै लागि भनेर तयार गरेको अर्थतन्त्र किन फेल खायो भन्ने कुरातिर मसिनो गरी नहेरेर केवल पुँजीवाद ढल्यो भन्नेतिरबाट गर्नु भनेको नेताहरूले आफ्नो गल्तीहरू स्वीकार गर्न तयार नहुनु, कम्युनिस्ट पार्टीले आत्मसमीक्षा गर्न तयार नहुनु र आफ्ना अहङ्कारहरू जबरजस्ती उल्टो तर्क गरेर लाद्नु हो भन्ने हाम्रो पार्टीको निष्कर्ष छ। र यो किन भयो होला त? हामीलाई मौका जस्तो यहाँ सन्देश कमिटीले पनि राम्रो तरिकाले यहाँ राख्नुभयो विषयहरू, होइन, महिलाले पनि केही विषयहरू यहाँ राख्नुभयो। त हामीलाई पार्टी बनाएपछि त्यो बुझ्ने अवसर प्राप्त भयो कि हामी जनयुद्धसम्म पनि होइन अनुयायी एउटा चाहिँ एउटा प्रयोगकर्ताकै रूपमा बढी काम गरेको हो। यद्यपि हामीले भाग लिएका थियौँ ठुला ठुला विषयमा, तर त्यहाँ हाम्रो निर्णायक र नेतृत्वदायी भूमिका हाम्रो थिएन। हाम्रो चाहिँ सहयोगात्मक होइन सुझाव दिने, त्यसलाई समृद्ध बनाउने भूमिका थियो। त्यसमा मुख्यतः प्रचण्ड बाबुराम कमरेडहरूकै भूमिका थियो। तर पनि गहकिलो गरी आर्थिक क्षेत्रको बारेमा हामीले कहिले पनि छलफल गर्न पाएनौँ भन्नुहोस् न। हामीले आधार क्षेत्र बनायौँ, हामीले प्रयोग पनि गऱ्यौँ, सहकारीलाई लयौँ पनि। त्यति बेला पनि सहकारीहरू घाटामा चाहिँ थिएन है। फेरि एउटा यहाँ काठमाडौँमा उल्टो चर्चा चलिरहेको रहेछ कि माओवादीहरूको त्यति बेलाको अर्थतन्त्र सङ्कटमा थियो, या तपाईँको चाहिँ प्रोजेक्टहरू जे अगाडि सारेको थियो, शिक्षा स्वास्थ्य काम गरेको थिएन भन्नेसम्म पनि यहाँ बुद्धिजीवी साथीहरूले कैयौँ ठाउँमा बोलेको र मैसँग भनेको पाइयो र मैले उहाँलाई गम्भीरतापूर्वक त्यसलाई करेक्सन गर्न आग्रह पनि गरेर त्यो गर्नै पर्छ। त्यो उहाँहरूसम्म आएको झुटो समाचारहरू त्यो षड्यन्त्रपूर्ण ढङ्गले ल्याइएको प्रचार हो। त्यो माओवादीको पछिल्लो जो खालका समस्याहरू देखिन्छ अहिले, त्यो समस्याबाट फाइदा उठाउँदै लगेर कहाँसम्म अहिले तन्काइएको छ भन्दाखेरि जनयुद्ध नै असफल भइसकेको थियो नि भन्नेसम्म लगेर हालेर जनतालाई ह्युमिलेट गर्ने, जनतालाई चाहिँ बेइज्जत गर्ने या तपाईँ कमजोर बनाउने खालका प्रयत्न तर्कहरू पनि देखिन्छन्। त्यो कुरा होइन। त्यति बेला हामीले प्रयोग गरेको बेस एरियामा म आफै त्यति बेला सौमक भन्नुहोस्, म आफै इन्चार्ज थिएँ। त्यहाँ 19वटा कोअपरेटिभहरू थिए, उपभोग सहकारीहरू थिए, कुनै सहकारी पनि लसमा थिएन। एउटा हामीले, मैले त अन्त पनि भनेको छु, थबाङको सहकारी हामीले त्यो जुत्ता पसल नै हो हुन चाहिँ काठमाडौँबाट डाइरेक्ट हामीले गर्थ्यौँ, साथीहरूले गर्नुहुन्थ्यो। गर्दाखेरि चाहिँ थबाङ्गी जनताले यति विश्वास गरे कि आमाहरू त्यहाँ महिलाहरूसँग भएको पैसा खन्याउँदा खन्याउँदा थबाङ जस्तो गाउँमा चाहिँ 20 लाखभन्दा बढी जम्मा भयो क्या कोअपरेटिभमा। र त्यो एउटा पसलले धान्न नसकेपछि हामीले त्यो पसललाई त्यो सहकारीलाई विस्तार गरेका थियौँ। सत्य कुरा त यो पो हो त होइन। सबै रुटहरूमा तपाईँ दाङबाट खगेन्द्र सङ्ग्रौलाले पनि एउटा आर्टिकल लेख्नु भएको थियो, यो लोकतान्त्रिक अभियानमा जाँदाखेरिको एउटा अनुभूति उहाँले चर्चित पनि भयो, हिमाल पत्रिका कि केमा लेख्नु भएको थियो उहाँले, कसरी त्यहाँ चाहिँ जनताको झुपडीको आँगनमा चाहिँ सेना देखेँ मैले, कसरी उत्पादन भइराखेको देखेँ भन्ने कुरा पनि उहाँले अलिकति स्मरणमा लेख्नु भएको छ। त मैले भन्नु खोजेको त्यति बेला पनि लसमा थिएन। हामीले ब्याङ्क त्यति बेला वित्तीय संस्था रोल्पामा हामीले खोलेका थियौँ, त्यसलाई 20 लाखबाट सुरु गरेको 1.5-2 वर्ष नपुग्दै त्यो चाहिँ मुनाफामा गएर 50 लाख पुगिसकेको थियो त्यसको पुँजी। त हामीले तर ब्याज चाहिँ हामीले एकदम जनतालाई कममा लिएका थियौँ, ब्याज दर हाम्रो चाहिँ ऋणको ब्याज त एकदम कम थियो, 1.5-2% मात्रै हामीले लिएका थियौँ। त हामीले समाजवादी मोडेलमा त्यसलाई लाने प्रयत्न हामी गर्दै थियौँ। त अब त्यो यो आन्दोलन यता डाइभर्ट भएपछि त्यो सबै छिन्न भिन्नहरू भए, कम्युनहरू पनि सबै राम्रो थियो। जस्तो थबाङको कम्युन कस्तो थियो भन्नुहुन्छ भने 7 घरबाट सुरु भएको पछिल्लो समयमा सिँगै गाउँ आउन तयार भयो क्या। त्यसलाई म्यानेज गर्न हामीलाई 52 घर त पुगिसकेको थियो र पछि सबै सिँगै समाज चाहिँ कम्युनमा आउन तयार भयो उत्साहका साथ। जेलबाङमा कम्युन आफै जनताको आफ्नै क्षमताबाट सुरु भएको लोकप्रिय थियो, रुकुमको छिपखोलामा थियो होइन, जाजरकोटको जुनीमा लगायतका ती प्रारम्भिक खालका थिए, त्यो एकदम सुदृढ खालका थिएनन्, तर त्यहाँ जनता निराश पनि थिएन र त्यो तपाईँको लसमा थिएन। स्कुलकै कुरा गर्दाखेरि पनि हामीले चलाएका जनवादी शिक्षालयहरू भन्ने थिए, ती सबै लोकप्रिय थिए र थबाङको चाहिँ एउटा मोडेलको रूपमा गएको थियो आवाससहित। र त्यो आवाससहितको गरेको चाहिँ हाम्रो नमुना विद्यालयमा उल्टो सरकारी स्कुलका विद्यार्थीहरू सबै यता आएका थिए कि। अब विद्यानाथजीले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँ थबाङमा चलाएको मोडेल स्कुल चाहिँ फेल खाएको थियो माओवादीको भन्ने छ भनेर भन्नुभयो मेरो अगाडि। मैले उहाँलाई चाहिँ 100% झुटो कुरा हो भने कि उहाँले पछि मसँग आएको तपाईँले करेक्सन गर्नुहोस्।
तपाईँ त जतिको डाक्टर साहबले यस्तो झुटो अरूले सुनेको कुरा बाहिर बोल्नुभयो भने त्यो नेपाली जनतामाथिको अन्याय हुन्छ कि हुन्न, आन्दोलनमाथिको अन्याय हुन्छ भन्ने कुरा हाम्रो तयाएको थियो। र यस सायद यहाँ तपाईँ व्यवसायी साथीहरूको बिचमा थुप्रै कन्फ्युजनहरू होलान् भन्ने लाग्छ मलाई। त मैले त्यहाँ यो यति बुझेपछि र पछिल्लो समयमा हामी यो पार्टी निर्माण गरेर क्रान्तिमा अगाडि बढेपछि हामीले सबै कुरालाई मसिनो गरी हेर्ने मौका पायौँ। हामीलाई अघि सन्देशले भन्नुभएको जस्तो प्रतिबन्ध पनि लाग्यो र हामीले जनयुद्धको स्टाइलले लड्न खोज्दाखेरि त्यो सफल भएन, हुँदैन थियो। हामीलाई पहिले लाग्थ्यो फेरि जनताको घरमा जाने, सेल्टर लिने, भात माग्ने, खाने, यो स्टाइल चाहिँ चल्ने देखिँदैन थियो, देखिएन। तर सङ्घर्ष त गर्नु नै पर्ने थियो होइन। थुप्रै खालका राष्ट्रघाती सम्झौता, त्यसपछि करप्सन, भ्रष्टाचारको विरुद्ध हामी लड्नै पर्थ्यो। त जनताले के चाह्यो भन्दाखेरि भएको चाहिँ छ जस्तो लाग्छ। र अलिकति नयाँ शब्द पनि हो यो, होइन, नयाँ विषय पनि हो भन्नुहोस् न। यो दृष्टिकोण, यो आर्थिक दृष्टिकोण, यो स्वामित्व सम्बन्धी दृष्टिकोण हामीले केही पहिले छलफल चलाएका थियौँ र पार्टीको नवौँ महाधिवेशनबाट यसलाई हामीले संश्लेषण गरेर पारित गरेका छौँ र छलफलमा प्रयोगमा अगाडि बढाएका छौँ कमरेडहरू। अब यो विषय अलि नयाँ किन हो भन्नुहुन्छ भने एकीकृत स्वामित्व अथवा यो अर्थ राजनीतिको एउटा केन्द्रीय महत्त्वको विषय हैन। मार्क्सवादको जन्म त्यति बेला भयो जति बेला निजी स्वामित्वले हैन संसारलाई दुःख दिइरहेको थियो या समाजमा विभेदहरू निकै एकदमै दुःखदायी टाइपका जटिल खालका थिए। मालिकहरू र सर्वहारा वर्गको बिचको एउटा टक्कर उत्कर्षमा पुग्दै थियो र त्यो उत्कर्षको केन्द्रमा अर्थ सम्बन्ध थियो भन्नुहोस् न। हैन, त्यो अन्तर्विरोध र वर्ग सङ्घर्षको या राजनीतिक सङ्घर्षको केन्द्रमा चाहिँ उत्पादन सम्बन्ध थियो, जसलाई हामीले पहिले अलि पुँजीवादभन्दा अगाडिको उत्पादन सम्बन्धलाई हामीले सामन्तवादी उत्पादन सम्बन्ध भन्यौँ। त्योभन्दा पहिला दास हैन, मालिक र दासहरू बिचको उत्पादन सम्बन्ध भनिन्थ्यो। पछिल्लो समयमा आएपछि पुँजीपति वर्ग र मजदुर बिचको एउटा उत्पादन सम्बन्ध बन्यो र ती तिनवटै हैन आदिम साम्यवादबाट मान्छे हैन अगाडि आएपछि निजी स्वामित्वको जन्म भएपछि लगातार चाहिँ विभेदहरू, असमानताहरू, उत्पीडनहरू र सङ्घर्षहरू चलिरहे। त्यसलाई मार्क्सले कम्युनिस्ट घोषणापत्र मार्फत सम्बोधन गर्नुभयो र यो यसको समाधान के हो त? अहिलेसम्म समाज अविकसित हुनु या विकसित भए पनि विभेदित हुनु, एकअर्कामा बाँडिनु, त्यसपछि त्यहाँ थुप्रै खालका सङ्घर्षहरू देखा पर्नु, अनि त्यसपछि अन्य अत्याचारहरू रहनु, यसको सेन्टरमा के छ भन्दाखेरि उहाँले वास्तवमा चाहिँ अर्थ सम्बन्धलाई अगाडि ल्याउनु भयो। र यो अर्थ सम्बन्धको समाधान के हो त भन्दाखेरि केवल राजनीतिक सत्ताद्वारा कुरा गरेर मात्रै हुँदैन, राजनीतिक सत्ताको कुरा परिवर्तनको कुरा मात्रै गरेर हुँदैन, अर्थ सम्बन्धमै परिवर्तन गर्नुपर्छ भनेर उहाँले अब सुरुमै लेखा, सायद तपाईँहरू सबैले हेर्नुभएको छ। कम्युनिस्ट घोषणापत्र भनेको चाहिँ कम्युनिस्ट विचारधाराको एउटा सैद्धान्तिक प्रस्ताव पनि हो। र त्यहाँ उहाँले के भन्नुभयो भने आजसम्मको इतिहास भनेको वर्ग सङ्घर्षको इतिहास हो भन्नुभयो। अहिलेसम्म समाज तपाईँको चाहिँ वर्गमा विभाजित भएर लड्दै आएको छ र एउटाले शोषण गर्ने, एउटाले विद्रोह गर्ने, यसरी चल्दै आएको छ भनेर उहाँले संश्लेषण गर्नुभयो। र पुँजीवादले पनि त्यसलाई समाधान गरेन। एकदमै जल्दो बल्दो हुँदै थियो पुँजीवाद, सबैतिर आइसकेका पनि थिएन, तर मानवहरूको बिचमा चाहिँ असमान सम्बन्धहरू एकदमै चरम चुलीमा थिए र त्यहाँ विद्रोहहरू चलिरहेका थिए, हिंसा चलिरहेका थिए, होइन, तोडफोडहरू चलिरहेका थिए, होइन, युद्धहरू भड्किरहेका थिए, दमन पनि भइरहेको थियो। त्यो सबैलाई उहाँले समाधान गर्नको लागि होइन निजी स्वामित्वमा आधारित होइन समाज नै समस्या हो, त्यस कारणले अर्थ सम्बन्ध जो निजी स्वामित्वमा आधारित छ यसको रूपान्तरण परिवर्तन आवश्यक छ। त्यसले नै समाजलाई होइन समान ढङ्गले विकास गर्ने, मानव जातिलाई एउटा नयाँ सभ्यता निर्माण गर्ने, अगाडि बढाउने नयाँ अर्थ सम्बन्ध दिन्छ भन्ने उहाँले ल्याउनु भयो। उहाँले के भन्नुभयो भने पुँजीवादी निजी उत्पादन सम्बन्धको सट्टामा सामूहिक उत्पादन सम्बन्ध, सर्वहारा वर्गीय अर्थ सम्बन्ध भनेर उहाँले भन्नुभयो।
तर उहाँले धेरै कुरा त्यहाँ लेख्नु नै भएको छ। पछि त मान्छेले मोटो रूपमा के भने भन्नुहुन्छ भने निजी स्वामित्व र सामूहिक स्वामित्व भन्नेमा चाहिँ आएर यो मूर्त भयो छोटोमा भन्दाखेरि। तर उहाँले सविस्तार त्यसको व्याख्या गर्नुभएको छ र उहाँले लेखेको विस्तारमा लेखेको पुँजी जो अहिले संसारभरि चर्चित छ, त्यो पुँजी भनेको कम्युनिस्ट घोषणापत्रको एउटा विस्तार अनुसन्धान हैन नै हो त्यो भन्नुहोस् न। त्यसमा उहाँले सबै तथ्यहरू कलेक्सन गरेर साबित गर्नुभयो कसरी चाहिँ पुँजी चाहिँ उत्पादन हुन्छ, कसरी त्यो चाहिँ वितरणमा जान्छ, कसरी असमानता पैदा हुन्छ, कसरी एक थरी मान्छेहरू एकदम धनी भएर अर्को थरी टाट पल्टिएर जान्छन्, त्यहाँको मूल्य कसरी निर्धारण हुन्छ र असमान मूल्यहरूले कसरी चाहिँ पुँजीलाई चाहिँ एकदम थोरै मान्छेहरू हातमा पुर्याइदिन्छ या त्यसले विभाजन ल्याउँछ आदि इत्यादि डिटेलमा जो खालको चाहिँ मार्क्सले एउटा चाहिँ विश्लेषणहरू, त्यस तथ्यहरू अनि एउटा आर्थिक दृष्टिकोणहरू प्रस्तुत गर्नुभयो, संसार एक प्रकारले तरङ्गित भयो। र पुँजीवाद कि समाजवाद, वैज्ञानिक समाजवादले सामूहिक स्वामित्व हुँदै साम्यवादतिर जाने, वर्गविहीनतातिर जाने एउटा परिकल्पना अगाडि सार्यो, सिद्धान्त अगाडि सार्यो। पुँजीवादले चाहिँ निजी स्वामित्वलाई कायम राख्ने अथवा त्यसलाई सञ्चालन गर्नेमा जोड दियो र त्यो आजसम्म पनि कायम नै छ। मार्क्स बित्नुभयो, यतापट्टि लेनिनले त्यसपछि त्यसलाई अगाडि सार्नुभयो, माओले सार्नुभयो। कम्युनिस्ट विश्वभरि एउटा निजी स्वामित्व कि सामूहिक स्वामित्व भन्ने एउटा प्रतिस्पर्धा चल्यो र माओ सेतुङ बाँच्दासम्म सामूहिक स्वामित्वको लहरले निजी स्वामित्वको एउटा अस्तित्वलाई ठुलो सङ्कटमा धकेलिदिएको थियो र संसारभरि समाजवादी व्यवस्था र सामूहिक स्वामित्व निकै लोकप्रिय र चर्चित पनि भयो भन्नुहोस् न। यो हामीले सबैले देखेकै कुराहरू भयो होइन। प्रयोग पनि भयो, विकास पनि भयो। विकासको गति अभूतपूर्व रह्यो। मार्क्सले कम्युनिस्ट घोषणापत्रमा भन्नुभएको थियो कि पुँजीवादले विगतका सबै इतिहास तोडेर उत्पादन सम्बन्धमा क्रान्ति ल्यायो र सबै फिक्का भए, गिजेको पिरामिडदेखि लिएर बेबिलोनको बगैँचादेखि लिएर अरू सामन्तवादमा चमत्कार भनेका सबै चिजलाई पुँजीवादले एक दनकमै सब सिद्धाइदिएर यस्तो नयाँ अर्थ सम्बन्ध र यति तीव्रतामा विकास ल्यायो कि कोही पनि टिक्न सकेन भनेर मार्क्सले त्यहाँ चाहिँ राख्नुभयो। त्यो मात्रै गरेन कि पुँजीवादले चाहिँ त्यति बेलासम्म एकदमै प्रतिष्ठित ठानिने डाक्टर, इन्जिनियर, वकिल, पुरोहित, कवि, कलाकारहरूको प्रतिष्ठालाई पनि धुलोमा मिलाइदियो र त्यसले एउटा सामान्य मजदुरमा बदलिदियो भनेर मार्क्सले त्यहाँ लेख्नुभयो प्रारम्भिक पुँजीवाद अथवा विकासको एउटा क्रममा रहेको पुँजीवादको बारेमा। यो तपाईँ हामी सबैले बुझेकै कुराहरू भयो। तर मार्क्सले त्यहाँ एकदमै गहन रूपले छलफल गरेको र कैयौँ कुराहरू उहाँले भन्न खोजेका कुराहरू सायद उहाँको उमेर अवस्था सबैले त्यसलाई पुगेन पनि। उहाँले विभिन्न खालका कुरा गर्नुभएको छ स्वामित्वकै बारेमा पनि। त्यहाँ आरोप थियो होइन, निजी सम्पत्तिलाई कम्युनिस्टहरूले राख्न दिँदैनन् भन्ने कुराहरू थियो। त्यसको जवाफमा उहाँले के भन्नुभएको थियो भने निजीलाई हामीले होइन पुँजीवादले अन्त्य गरिदिएको हो नि भन्ने एउटा बडो सुन्दर संश्लेषण छ कि मार्क्सको। हेर्नुहोस्, मान्छेले चाहिँ के भन्छन् भने सामूहिकको कुरा गरेपछि अनि कम्युनिस्टहरूले निजी राख्न दिँदैनन् भन्ने थियो। मार्क्सले त्यसको जवाफ दिँदै हामीले होइन निजी राख्न नदिएको त पुँजीवादले हो नि भनेर भन्नुभएको छ कि त्यहाँ होइन। यो भ्रम पऱ्यो मान्छेहरूलाई। अहिले पनि छ कि नेपालमा अस्ति पनि लगानी सम्मेलन हुँदै थियो, त्यहाँ एउटा गरमागरम बहस चलेर निजी क्षेत्रलाई ल्याउनुपर्छ, निजी क्षेत्रलाई ल्याउनुपर्छ भन्ने भएर सरकार पनि झुकेको जस्तो हामी चाहिँ तयार छौँ नि, तयार छौँ नि भन्ने एकदम रक्षात्मक तर्क गरिराखेको जस्तो देखिन्थ्यो भन्नुहोस् न। निजी भनेको के हो, सामूहिक भनेको के हो, स्वामित्व भनेको के हो, यो बारेमा मार्क्सले निकै राम्रा खालका विश्लेषणहरू त्यति बेलै दिनुभएको थियो भन्नुहोस् न। हामीले निजी स्वामित्व त पुँजीवादले अन्त्य गरेको हो, किनकि 10 जनामा 9 जनाको सम्पत्ति त पुँजीवादले खाइदिएको छ, एकजनाको हातमा ल्याएर केन्द्रित गरिदिएको छ। अनि त्यो हामीले भनेको त हरेकले उत्पादन गरेकोमा होइन समान अधिकार हुनुपर्छ पो भनेको हो त। अनि हामीले सबै स्वामित्वको विरोध कहाँ गरेको हो? शोषणकारी स्वामित्वको मात्रै विरोध गरेको हो भन्ने शब्द पनि मार्क्सले त्यहाँ कम्युनिस्ट घोषणापत्र उल्लेखै गर्नुभएको छ। तर पछिल्लो समयमा आउँदाखेरि कस्तो भयो त कमरेडहरू भन्नुहुन्छ भने मित्रहरू, छोटोमा भन्दा निजी कि सामूहिक, निजी कि सामूहिक भन्ने भयो, सार तत्त्वमा त्यो व्यक्त त्यसरी नै भयो। त्यो हुँदै थियो, हुँदाहुँदै कम्युनिस्ट आन्दोलनमा समस्या आयो र प्रयोग भइरहेका एकदमै लोकप्रिय भएका समाजवादहरू पनि ढले होइन। र अब त्यसपछि झन् अर्को प्रश्न जन्म्यो फेरि। हेर्नुहोस्, विकासको गतिको हिसाबले हेर्नुभयो भने मार्क्सले पुँजीवादको जसरी मूल्याङ्कन गर्नुभएको थियो, पुँजीवादले आश्चर्यजनक चमत्कारपूर्ण ढङ्गले विकास गर्यो भन्ने जो संश्लेषण मार्क्सले गर्नुभएको थियो अर्थतन्त्रमा, हामी 20औं शताब्दीलाई हेऱ्यौँ भने 300 वर्षमा विकास गरेको पुँजीवादलाई अथवा 400 वर्ष लगाएर विकास गरेको पुँजीवादलाई केही दशकको समाजवादले उछिनिदियो भन्नुहोस् न।
र यस्तो अभूतपूर्व अर्थ सम्बन्धहरूको विकास भयो हैन, अर्थतन्त्रमा सभ्यतामा विकास भयो, पुँजीवाद फिक्का भयो के, र पुँजीवाद लरखरायो हेर्नुहोस् हैन, टिक्न नसक्ने भएर पुँजीवादले पनि आफ्नो अर्थतन्त्रमा थुप्रै सुधारहरू ल्याउनु पर्ने बाध्यता भयो। लोक कल्याणकारी राज्य भन्नुहोस् या समाजवादी राज्य भन्ने कुराहरू ती पछिल्लो समयमा समाजवादसँगको प्रतिस्पर्धामा टिक्न नसकेपछि पुँजीवादले आफूलाई रूपान्तरण गरेको कुराहरू हामी देख्छौँ। र अहिले युरोपमा प्रयोग भइरहेको पुँजीवाद, अमेरिकाले भन्ने गरेका पुँजीवादहरू त्यसका आफ्नै खालका छन्, तर पनि त्यो पुँजीवाद मार्क्सले आलोचना गर्दाखेरिको पुँजीवाद होइन। मार्क्सवादले कम्युनिस्ट घोषणापत्र लेखिरहँदाखेरिको जस्तो पुँजीवाद आज संसारमा छैन। त्यसले कैयौँ आफ्ना चरित्रहरू हैन, विशेषताहरू बदलेर रूपहरू फेरेर सारतत्त्वमा त पुँजीवादी स्वामित्व छ, तर त्यो 19औँ शताब्दीको 20औँ शताब्दीको चरम शोषणकारी पुँजीवाद अहिले छैन। पुँजीवादले समेत अर्थ क्षेत्रमा समाजवादबाट चोर्नुपर्ने अथवा ग्रहण गर्नुपर्ने सामाजिक सुरक्षाको कुरा भन्नुहोस् या तपाईँको लोक कल्याणकारका कुरा भन्नुहोस् हैन, जनताका आवश्यकताहरूलाई सम्बोधन गर्ने कुरा, शिक्षा स्वास्थ्यका कुरा, त्यो त कम्युनिस्ट घोषणापत्र लेख्दाखेरि पनि थाहा हुन्छ कि त्यति बेलाको पुँजीवादमा ती केही पनि अवसरहरू थिएनन्। त्यसैले समाजवादले जनताका आवश्यकताहरूलाई जसरी सम्बोधन गर्यो, अगाडि बढायो, पुँजीवाद फिक्का बनेको थियो। तर 20औँ शताब्दीको मध्यमा पुग्दाखेरि सोभियत सङ्घले सामूहिक स्वामित्वको अभ्यासलाई वैज्ञानिकरण गर्न सकेन। अरू सहायक हुन्, पूर्वी युरोप आदि इत्यादि अरू सहायक हुन्, मुख्य रूपले सोभियत सङ्घले गर्न सक्नु पर्थ्यो। सोभियत सङ्घमा स्टालिन हुँदासम्म सत्ता त चल्यो, तर हामी के देख्छौँ भने अर्थ सम्बन्धमा समस्या आएको देखिन्छ त्यहाँ हैन। सामूहिक स्वामित्वको प्रयोग कसरी भयो त भन्दा हामी अहिले कम्युनिस्ट भएर हैन हाम्रो जीवनकाल हैन बितायौँ, लगभग 40 वर्ष, 35 वर्ष, 30 वर्ष, र यहाँ उपस्थित भएका धेरै साथीहरूले पनि 10-15 वर्ष त न्यूनतम तपाईँहरूले बिताइसकेका छौँ हामीले। र हामीले के बुझ्यौँ त अर्थतन्त्रमा, हामीले के हेऱ्यौँ त, कहाँनिर समस्या रहेछ त कम्युनिस्टहरूको भन्ने कुरा हामीले राम्रोसँग बुझ्ने मौका पायौँ। र जनयुद्धमा गएपछि हामीले अगाडि सारेका आर्थिक प्रस्तावहरू, शान्ति प्रक्रियामा आएपछि हामीले अङ्गीकार गरेका आर्थिक जीवन पद्धतिहरू हैन, र पछिल्लो समयमा प्रयोग गर्न खोजेका तौर तरिकाहरू हेर्दाखेरि त्यो कस्तो भयो त भन्दा एकदम भेगमा, अमूर्ततामा हरायो त्यो भन्नुहोस् न, त्यो मूर्तमा बदलिन सकेन। या भन्ने सामूहिक भए पनि नेताहरूको जीवन पद्धति चाहिँ पुँजीवादको जति पनि पारदर्शी नहुने स्थिति आयो। मलाई लाग्छ यो यहाँ मात्रै होइन, सोभियत सङ्घमा पनि त्यही नै थियो। लेनिनले क्रान्ति त गर्नुभयो हैन, लेनिन मात्रै एउटा यस्ता डाइनामिक मान्छे हो जसले उहाँले पहिला कम्युनिकरणमा अगाडि बढाउनु खोज्नुभएको थियो, तर रसियन जनताले सुरुमै कम्युनिकरणलाई स्वीकार गरेनन्। त्यसपछि उहाँ ब्याक हुनुभयो, पछि फर्किनु भयो र उहाँले नेप भन्ने नयाँ एउटा तपाईँको चाहिँ आर्थिक नीति उहाँले अगाडि सार्नुभयो र त्यहाँ उहाँले सहकारी अभियानलाई तीव्रता दिनुभयो। र उहाँले के लेख्नुभयो त्यहाँ भन्दाखेरि एकैचोटि कम्युन त हामी कम्युनिस्टहरूको लागि राम्रो कुरा हो, जनतालाई सामूहिक उत्पादनमा सहभागी बनाउने, सबैले श्रम गर्ने, वितरण समान गर्ने राम्रो कुरा हो, तर त्यहाँ जनताले मानेन भन्नुहोस् न। सोभियत सङ्घमा जनताले त्यसरी जान माने, आफ्नो सम्पत्ति खोसिदिएको जस्तो अनुभूति गरेर विद्रोह नै भइहाल्यो क्या त्यहाँ। भएपछि लेनिन ए यो चाहिँ जनताको चेतना र कम्युनिस्ट पार्टीले प्रस्ताव गरेको आर्थिक प्रणालीको बिचमा चाहिँ मेल खाएन भने चाहिँ लेनिन पछि हट्नुभयो र उहाँले त्यसलाई सहकारीमा जोड दिनुभयो, जोमा रसियन जनताहरू खुसीका साथ भाग लिए हैन। र त्यसपछि गएर जति पनि अन्न उत्पादन गर्ने र त्यसको चाहिँ लागत अथवा उत्पादनको जो मूल्य हो त्यो चाहिँ सरकारले लिइदिने भएपछि सोभियत सङ्घको उत्पादन यसरी बढेर गयो कि खान नपुग्ने सोभियतहरू हैन विश्वमा निर्यात गर्नेतिर भयो भन्नुहोस् न। 15-20 वर्षमै कहाँ पुग्यो त? लेनिन बाँच्न पाउनु भएको भयो त झन् कहाँ पुग्थ्यो त्यो भन्न सकिँदैन। स्टालिनकै नेतृत्वमा पनि सबै पुँजीवादी देशहरू 30को दशकमा मन्दीमा फस्दाखेरि पनि सोभियत सङ्घको आर्थिक वृद्धि दर 15, 16, 20 सम्म पुग्यो भन्ने छ भन्नुहोस् न। त्यो तीव्रतामा गएर उछिन्यो भन्नुहोस् न। त्यो सामूहिकता एउटा प्रयोगले चाहिँ एकदम राम्रो ल्यायो, तर बिस्तारै पार्टीमा नोकरशाही तन्त्र हाबी भयो, नेताहरू उनै जहिले पनि एकै खालका मान्छेहरू होइन, अनि सत्तामा बसेका मान्छेहरूले भोग गर्ने सुविधा र जनताले भोग गर्ने सुविधामा अन्तरहरू, स्वामित्व प्रणालीमा अपारदर्शिता, आर्थिक कारोबारमा अपारदर्शिता त्यो बढेर गयो र त्यसले बिस्तारै त्यो सामूहिक स्वामित्वप्रति हैन जनता र कार्यकर्ताको आकर्षण घटेको हामी देख्छौँ। र स्टालिनको मृत्युपछि त्यो विद्रोहमा बदलियो, मानेन, स्टालिनलाई सत्तसराप गर्नेतिर गए उनीहरू। त्यसको कारण त्यति बेला रहेको स्वामित्वकै समस्या थियो भन्नुहोस् न। अर्थतन्त्रमा कम्युनिस्टहरूले हैन प्रयोग गरेकोमा जनताहरू खुसी थिएनन् भन्ने कुरा त्यहाँबाट देखिन्छ। र पछिल्लो समयमा आए त गरल्याम गुर्लुम ढली नै हाल्यो त्यो भन्नुहोस् न, ढल्यो। त्यसलाई केही सङ्कीर्णता, रूढिवाद हैन, त्यसपछि त्यसको अपारदर्शिताले ढल्यो। त्यो अपारदर्शिता भन्ने कुरा नेताहरूको लागि मात्रै हो कमरेडहरू, होइन, जनताको आँखामा अपारदर्शिता रहँदैन कि। यहाँ अहिले नेपालमा पनि चर्चा छ नि, अपारदर्शी भयो अपारदर्शी भयो भन्छ नि। त्यो शब्द अपारदर्शी भन्ने कुरा कसको लागि मात्रै हो भन्दाखेरि जसले प्रयोग गर्छ त्यसको लागि मात्रै हो, जनताले त देखि नै सक्छ। माओले के भन्नुभयो भने जनता भनेको त सूक्ष्मदर्शक यन्त्र हो, तपाईँलाई कुनै रिसर्च गर्नु छ भने जनतासम्म पुग्नुपर्छ। माओले भन्नुहुन्थ्यो नि, जनतामा जानुहोस्, गहिरो अध्ययन अनुसन्धान गर्नुहोस्, त्यसले सत्य तथ्यहरूलाई बाहिर ल्याउन मद्दत गर्छ। अर्थतन्त्रमा पनि त्यही हो, होइन। र यो कुरा अहिले पुँजीवादीहरूले लागू मजाले गरिरहेका छन्। नेपालमा नेपालको सरकारसँग नभएका डाटाहरू एनजिओ आइएनजिओहरूसँग छन् अहिले, र एनजिओ आइएनजिओलाई हाम्रा युनिभर्सिटीबाट उत्पादन भएका युवाहरूलाई प्रयोग गरिएको छ। हाम्रा युवाहरूलाई पैसा अलिकति आवश्यक पनि भइ नै हाल्छ, रोजगारी पनि चाहिन्छ, होइन। एनजिओले 50,000, 1 लाख, 1.5 लाख दिन्छ, होइन, एक वर्षसम्म कुदाउँछ, अलिअलि पैसा बाँड्छ र सबै डाटाहरू हाम्रो देशबाट उसले बाहिर लान्छ। र नेपालको राज्यले कुनै काम गर्नु पर्यो भने एनजिओबाट डाटा किन्नुपर्ने स्थिति अहिले छ भन्नुहोस् न। नेपालको जाति जनजातिको बसोबास कस्तो छ, नेपालमा चाहिँ उत्पीडितहरूको अवस्था कस्तो छ, साक्षरताको स्थिति कस्तो छ, स्वास्थ्यको स्थिति कस्तो छ भनेर सबै कुरा मसिनो गरी बुझ्नु पर्यो भने सरकारभन्दा गैर सरकारी संस्थाहरूसँग अहिले बलियो छ। त यो मैले भन्नु खोजेको कुरा उनीहरू त्यो किन गर्छन् त भन्दाखेरि तथ्यहरू कलेक्सन नगरेसम्म सही नीतिहरू बनाउन सकिँदैन, खास गरी आर्थिक क्षेत्रमा। तर अमेरिका, भारत, होइन, युरोपले हामीलाई कहिले पनि के सिकाउँदैन भने तिमीहरू यो काम गर्यौ भने आत्मनिर्भर हुन्छौ भनेर हामीलाई कहिले सिकाउँदैन र भन्दैन। बरु कति हुन्छ ती तथ्यहरू पढेर नेपाललाई परनिर्भर कसरी बनाउन सकिन्छ भन्नेमा उनको चाहिँ योजना बन्छ।